मुढामा नटेक्न,
मैले जे गरे पनि तँलाई चाहिँ किन रिस उठ्छ के? मुढामा राख्दा के भएको छ?
किन टेकेर बस्नु पऱ्यो त तँलाई?
हेप्न थालिछ छैन आजभोलि मलाई।
दाइ तँसँग एउटा सल्लाह गर्न मन छ।
कस्तो छ?
तेरी बुढी देखेर मलाई अचम्म लागेर आउँछ हौ। खालि मेरो बुढीलाई टोकसो गर्ছি।
जसले जस्तो व्यवहार गर्छ नि त्यसलाई त्यस्तै रिटर्न गर्ने हो। तेरो बुढी सिधा बनेर मात्र हुँदैन कि, सबैको गाडी यो सिधा बन्ने मान्छेको भित्र के हुन्छ तँलाई थाहा छ होला नि।
के गरेको थियो मेरो बुढीले चाहिँ?
मुखियाको सम्झिन त्यो दिन छिमेकीको अगाडि चुपचाप लाएर त्यसले के गर्नु खोजेको थियो?
मुखिया काममा सुत्न गएकी हो त त्यो, काम गर्न गएकी होइन, बाध्यता थिएन?
दुवैको टाउकोमा चोट लागेको थियो। त्यो समयमा त्यो बोल्न सक्थे कि सक्दैन थिए?
बाध्यता थियो होला नि त उसको।
छिमेकीको अगाडि बोलिदिएको भए छिमेकी भन्न पाएको छ नि, छिमेकी आइपुगेको
अनि के कुरा हुँदैछ हौ दाजुभाइको?
घर सर्ला अनि के कति कामले आउनु?
ए होइन, यत्तिकै बाटो भएर यता जाँदै थिएँ, यसो छिरे जाउँ भनेर आएको।
बाटो पर्दा छिर्नुपर्छ भन्ने पनि त होइन नि, जता जान लाग्नुभएको त्यतै जानुहोस् न।
पैसा तिर्नु छ हामीले काकाको 50,000 बिहेमा दिएका छन्।
मेरो बिहेमा त दिया होइन नि, तेरो बिहेमा लिएर आएको भने मैले राम्रो व्यवहार गर्नुपर्छ भन्ने त छैन होला।
म तेरो भाइ होइन,
भाइ होस्, बिहे त मेरो भएको होइन नि, तेरो भएको नि। मेरो बिहेमा मैले आफै दुःख गरेर बिहे गरेको थिएँ।
समस्या छ मलाई, तँ त कमाउँछस् नि त, दे न केही समय दे बुढालाई अहिले पठाउनु।
जानुहोस्, पठाउँ, गइहाल्नुहोस्,
म जान बस्न भनेर आएको नि, तिमीहरूको कुरा सुने, यसो के छ, तिमीहरूले के गरेछौ बुझौँ भनेर आएको।
जानुहोस् भनेको, जानुहोस् न,
पैसा माग्न त होइन नि त काका।
होइन, पैसा माग्न आएको।
जानुहोस्, ठिक छ, जानुहोस्,
ए तिमीहरूको इन्टरनल कुरा हो,
सुन्नु दाइ, दाइ
जानुहोस्।
जानु जानु।
ल ठिक छ।
गएर राम्रै गर, नत्र यसले मेरो भेट थियो। 50,000 लियो भन्दैमा घरिघरि आउनु त हुँदैन नि।
यस्तो हो क्या दाइ, दाजुभाइ भनेको मिल्नुपर्छ कि। यो बुढी ल्याएपछि घर लथालिङ्ग हुँदो रहेछ दाइ। त्यो स्वास्नीको मात्रै कुरा सुन्छस्?
अनि के गर्ने? कसको कुरा सुन्ने त? जीवन बिताउने मैले कोसँग?
जीवन बिताउने भन्दैमा जन्माउने आमालाई भुल्न भएन नि दाइ। तँलाई आमाले जन्म दिएको होइन?
मैले आमालाई नराम्रो व्यवहार गरेको छैन, यति कुरा बुझिराख।
आमा बिरामी हुँदाखेरि तँसँग 35,000 रुपियाँ पैसा थियो, तैँले दिँदाखेरि के जान्थ्यो भन् त?
हस्पिटलमा पुर्याउन आएको थिएँ, के गरिस् तैँले? यो मुखमा तैँले त्यो पैसा फाल्दा कति पीडा भएको थियो, यो पीडा कति भएको थियो मलाई थाहा छ।
तेरो बुढीले कस्तो वचन लाई त भाउजूलाई?
मेरो बुढीले आमालाई जस्तो सुकै बचाउन लाए पनि जे गरे पनि पैसा पुर्याउन त आएको थियो नि, मेरो आमा भनेर आएको थियो नि, मेरो आमाको उपचार म गर्छु न, तैँले कसरी भन्न सकिस्? ठुला कुरा गर्दो रहेछ।
तेरी भाउजूले देखाएको त्यो जुन घमण्ड छ नि,
मेरो भाउजू मेरो श्रीमती हो,
तेरी स्वास्नीले देखाएको घमण्ड देखेर तेरो पैसा नलिएको मैले,
पैसा लिनुहोस्।
रगत बेचेर पैसा तिरेँ आमाको उपचार गर्दा।
तैँले के गरिस् के गरिनस् सबलाई थाहा छ, सबलाई थाहा छ। त्यो पैसा मैले नतिरेको भए आमाको कुन अवस्था हुन्थ्यो र जीवन र मृत्युसँग लडिरहेको मेरो आमालाई म छोडेर आएँ, आइनँ नि, पैसा सबै मैले तिरेको हो। तँलाई यो कुरा आजसम्म थाहा छैन होला, तर बुझिराख।
ए तैँले तिरेको? नाटक गर्छस् अहिले? के बढी बोल्दैमा ठुलो छोर गर्दैमा के जितिन्छ?
तैँले त्यत्रो अभावमा त्यो पैसा लिन्न भनेर कसरी भन्न सकिस्? तेरो लागि आफ्नो घमण्ड ठुलो कि आमाको ज्यान ठुलो? तैँले त्यो पैसा टिपिनस्, पैसाको आपत थियो कि थिएन त्यहाँनिर?
मर्दा पर्दा काम नदिएको पैसाको के काम दाइ?
पर्दा नै लिएर आएको थियो पैसा।
जाने बेला दिस तैँले, तेरै कारणले होइन, तेरै कारणले, तेरी स्वास्नीको कारणले होइन आमा ढले कि?
म कुन सिचुएसनमा गुजिरहेको छु भन्ने कुरा तँलाई के थाहा छ र? पागल हुनु मात्र बाँकी
के सिचुएसनमा गुजिरहेको छौ? के भएको छ तँलाई? अलिअलि काम धन्दा गरिरहेछस्, ठेकदार पेसा गरिरहेछस्, पैसा कमाइरहेछस्। मेरो पो बिजोग छ त, विदेश बिग्रियो, स्वास्नीको स्कुलमा 10-12 हजार हुन्छ जागिर, त्यसबाट पनि यहीँ घरमै चलाइरहेको छु।
छ।
चामल ल्याउँछु, चिनी ल्याउँछु, तैँले किन्छस्?
त्यसको बदलामा मेरो स्वास्नी घरमा बसेर जुन काम गर्छ नि, घरमा बसेर कसले काम गर्छ?
के गरी के गरी
तेरी स्वास्नी स्कुलमा पढाउन जाँदा मेरो स्वास्नी दिनभरि घरमा घोटिन्छ, त्यसको मूल्य खोइ, त्यसको तलब खोइ? तेरो स्वास्नीले 12,000 ल्याएको मात्र देख्छस्?
घरमा घोटिने के काम छ? बिहान बेलुका भात पकाउने होइन?
ए
तपाईँहरूको पारा के हो? अघिदेखि मैले तपाईँहरूको कुरा सुनिराखेको छु। मेरो कारणले गर्दा तपाईँहरू दाजुभाइ किन झगडा गर्नुहुन्छ?
तँ भित्र जा, नबोल,
मैले त पहिलेदेखि भनिराखेको थिएँ यो मान्छे ठिक छैन भनेर।
तँ भित्र जा, जा भनेको सुन्दिनस्?
छोडो बुढा, मलाई आज केही पनि नगर। मेरो कारणले गर्दा तपाईँहरू किन झगडा गर्नुहुन्छ? किन?
तेरै कारणले गर्दा यो घरमा जे जे भइरहेको छ तेरो कारणले भएको।
हो, मेरो कारणले भएको किन मलाई बिहे गरेर ल्यायो?
किन झगडा गर्छस्?
किन गरेर ल्यायो? किन मलाई किन बिहे गरेर लिएर आयो?
ओए कुटाकुट नगर।
लोग्ने स्वास्नीको बिचमा आउने त को?
यो मान्छेले स्वास्नीको कुरा सुनेर मलाई अनेक थरी भनेको मैले यही कारणले सुनिरहेको छु।
सम्हाल, सम्हाल यसलाई।
भाउजू तपाईँ बढी बोल्दै हुनुहुन्छ है, तपाईँ बढी बोल्दै हुनुहुन्छ भाउजू।
देवर, तपाईँ आफ्नो ठाउँमा बस्नुहोस्, बुझ्नुभयो? म तपाईँको आमा समान हो। मलाई यति धेरै भनेको
तपाईँ यता आउनु त,
सिधा लिएर जाऊ यसलाई,
ए मेरो बुढीलाई किन थर्काउँछस् त?
लिएर जाऊ भने सुन्नौ, लिएर जाऊ यसलाई।
तेरो बुढीलाई थर्का, तेरो बुढीलाई थर्का, मेरो बुढीलाई किन थर्काउँछस्?
त जा यहाँबाट। मुखमुखै लाग्यो दाइसँग, मुखमुखै लागेको त मसँग,
तेरो बुढीलाई थर्का न, मेरो बुढीसँग किन थर्काउँछस्?
मसँग मुखमुखै लागेको, दाइसँग मुखमुखै लाग्छ।
तैँले खोजेको
जबसम्म नि यसले स्वास्नी बिहा गरेर ल्याउनु भयो नि, बाबु देवर हुनुहुन्छ तपाईँ, देवरको ठाउँमा बस्नुहोस्। जब तपाईँले बिहे गरेर ल्याएर स्वास्नी ल्याउनु भयो तबदेखि यो घरमा कलह सुरु भएको थाहा छ नि तपाईँलाई। छुच्ची छु म, थाहा छ हो, म छुच्ची हो, तर म नचाहिँदो कुरामा केही
ए जान्न म,
भित्र हिँड्नु न भने।
पनि गर्दिनँ।
तिमी पनि बढी नबोल है सीता।
सिधा भयो, छोडिदेऊ। जति बेला लैजाऊ भनेको लान सकिनौ, अब किन लान्छौ?
मान्छे हेर्दा सोझी छ, यो कम्ती कि यो कम्ती छ, यो
कुरा क्लियर गरेर जा। आजबाट तेरो मेरो अंशबन्डा गर्नुपर्छ।
दाइ
आमासँग अहिले गएर कुरा गर्ने।
छुट्टिएर बस्ने हामी।
धेर नबोल है दाइ, धेर नबोल है, रिस नउठाए मलाई।
औँला ठडाउँछस् भाइलाई, भाइले दाइलाई औँला ठडाउँछ।
पागल छ यार यो।
तपाईँ मेरो कुरा सुन्नुहुन्न नि त। हेर्नुहोस्, हामी आजबाट हामी अलग भएर बस्छौँ।
तेरो कुरा के हो? भन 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 भन, आनन्दले भन भन, तेरो कुरा के हो भन।
आजबाट हामी अलग अलग छुट्टिएर बस्छौँ।
बस्ने हो।
जानु न त जानु, अहिले जानु, अहिले जानु।
मसँग रिस्ता जान्छु त, मैले भनिरहेको अहिले तपाईँहरूको कुरा मैले अघिदेखि सुनिराखेको छु। तपाईँहरू किन हो, किन झगडा गर्नुहुन्छ, किन?
म झगडा गरेको कि यसले न्यु खोजेको? आमा बिरामी हुँदा यसले उपचार गरेको हो।
छोरा हो तपाईँ, गर्नुहोस् न उपचार।
दिदी तपाईँ धेरै नबोल्नु त।
तिमी धेरै नबोल, तिमी देउरानी हो, देउरानीको ठाउँमा बस, बुझ्यौ?
तपाईँ पनि जेठानी भएर जेठानीको ठाउँमा बस्नु। देवरलाई यसरी भन्नु मिल्छ?
धेरै दुई चार कक्षा पढे र जान्ने भयो भन्दैमा धेरै मैले पढ्ने।
तिमीले पनि पढ्नु नि त, पढ्नु नि त। तिमीले चाहिँ के गर्यौ?
तपाईँ चाहिँ चुप लगाएर बस्नु न भने।
कोसँग मुखमुखै लाग्दैछस्? विचार गरेर बोल।
मेरो बुढो सोझो भयो भने हेपेको होला होइन? मेरो बुढो सोझो छ, तपाईँ जस्तो त्यति धेरै घमण्डी छैन, थाहा छ मलाई।
खुब खुब घमण्डी छैन। यो घर बिगार्ने नि यो र तपाईँ हो, तपाईँ पनि हो मुख्य नायिके।
मैले त पहिल्यै भनेको तपाईँ खालि मेरो कुरा सुन्दै सुन्नुहुन्न। मैले त पहिल्यैदेखि भनेको छुट्टिएर बसौँ भनेर, के मान्नुहुन्न तपाईँ?
ए भाउजू जानु न त, जानु, झोलो कुम्ला बोक्नु जानु।
देख्नुभयो नि, तपाईँ जहिले पनि भाइ भाइ मेरो भाइ बुहारी भन्नुहुन्थ्यो नि, थाहा पनि आज छर्लङ्ग भयो त।
कोही पनि नबोल, कोही पनि नबोल।
त नसन्की दाइ, धेरै त नसन्की। तेरि स्वास्नीलाई सम्हाल सक्छस् भने नि जा जा घर छोडेर जा।
बाबु सुन्नुहोस्,
अलिअलि पैसा कमाएको होलास् त, घर बना न, सहरमा घर बना जा, हामी बस्छौँ यहाँ, आमालाई म हेर्छु।
मैले त तपाईँलाई भने भाइ भाइ भन्नुहुन्छ त, भाइले देख्नुभयो त पारा घर छोडेर जा अरे।
यसले लफडा गर्ला।
तपाईँहरू मेरो कारणले झगडा नगर्नु न,
जाऊ सब जाऊ।
मैले झगडा गरेको हो त जान्न।
नछोड मलाई, नछोड।
भित्र हिँड्नु न भने।
भाइले बच्चा लाउँछ, बुहारीले बच्चा लाउँछ,
जे भए पनि म तपाईँको श्रीमती हो, किन यस्तो गर्नुहुन्छ भन्नुहोस् त?
कसैले बुझ्दैन, कसैले।
मैले कहिले पनि नराम्रो सोच्दिनँ बुढो।
मलाई मेरो आफ्नै जिन्दगी गाह्रो लाग्न थालिसक्यो।
ए के भनिस् त? सुन सुन है,
जिन्दगी गाह्रो लाग्यो।
किन आउनुहुन्छ तपाईँ?
मलाई यसले केही भन्नु, म भित्र गएपछि यसले केही भन्यो,
होइन, के भनेको छैन, भित्र हिँड्नु न।
यसले केही भन्यो।
मार मलाई, मार मलाई, मार, तर मार्न चाहन्छु छैन।
सुन्नुहोस् न,
मार मलाई, मार, मार, बाँच्नु छैन मलाई। भाइले बच्चा लाउँछ, बुहारीले बच्चा लाउँछ, श्रीमती त
किन झगडा गरेको के तिमीहरू?
फेरि आयो, फेरि आयो।
नगर बाबु,
यसलाई निकाल, यसलाई निकाल। म यसको अनुहार पनि
घरभित्रको कुरामा तिमी किन घुस्छौ?
झगडा नगर न बाबु। भाइ फुटे,
घरभित्रको कुरामा तिमी किन घुस्छौ?
यो मान्छेले गर्दा, यो नारद मुनिले गर्दा मेरो घर बिग्रेको।
तिमीहरूलाई थाहा छ नि भाइ फुटे कमर रुने भन्ने थाहा छैन तिमीहरूलाई।
मारिदिन्छु आज यसलाई।
बुढो भयो, झगडा नगर्नुहोस् प्लिज, तपाईँ प्लिज तपाईँ जानुहोस्, तपाईँ जानुहोस्,
यो नारद मुनि सब गर्ने यही मान्छे हो।
झगडा नगर्नुहोस्।
सक्दिनँ भाइ, एउटा कुरा यति याद राख, सानो सानो कुरामा न्यु खोजेर नि झगडा नगर मसँग, बुझिस्? बुझिस्? आमालाई लिएर म भोलि सहर जान्छु। के हान्न खोजेको?
तिमीहरूका लोग्ने सकिन्छ
हान्न खोजेको होइन, जा जा त जा, गइहाल जा जा लिएर।
खुकुरी ल्याम हान्छस् हान्छस्?
बुढो।
तँलाई पहिला मार्छु, त्यसपछि आफै मर्छु। जा
बुढी तै बस घरमा, आमाले लिएर हामी अहिले नै जान्छौँ।
जा जा जा, गइहाल, बस्नु पर्दैन, म एक्लै बस्छु। तँ पनि जा, माइत जा, माइत जान्छु भन्छ नि जहिले पनि, जा, सबजना जाऊ, एक्लै बस्छु, एक्लै राज गर्छु, एक्लै राज गर्छु, बुझिस्?
ए
म बोलेको तिमीलाई जहिले पनि धेर हुन्छ, जति माया गरे पनि तिमीलाई कहिले पनि पचेन होइन? थाहा छ नि, जहिले पनि आफ्नो स्वास्नी भनेको स्वास्नी हुन्छ।
स्वास्नीलाई आमा मैले कहिले पनि भनेको छैन, स्वास्नी स्वास्नी नै हो, तर स्वास्नी यो पैतालामा हुनु पर्यो, पैतालामा हुनु पर्यो स्वास्नी, शिरमा बसेर नाच्ने होइन।
यसको कुरा नसुन्नु, जो छोड्दे छोड्दे सीता, छोड्दे, यसलाई छोड्दे छोड्दे, आइज जो।
मैले त श्रीमान गजबकै पाएको रहेछु नि। म भने श्रीमान श्रीमान भनेर मरिहत्तै गर्ने, श्रीमान भने मेरो कुरै नसुन्ने। वाह, छोरी मान्छेको जिन्दगी भनेको
के छोरी मान्छेको जिन्दगी के भन्?
दुईजनाको टाउको किन झगडा गर दुईजनालाई हो भने
जति आफ्नो श्रीमानलाई नि माने पनि श्रीमानले आफ्नो स्वास्नी नमानेपछि श्रीमतीले दुःख पाउँदो रहेछ।
तँलाई थाहा छ श्रीमान श्रीमतीको महत्व? श्रीमान श्रीमती भनेको एउटा रथको दुई पाङ्रा हो। कहिले मेरो एउटा पाङ्रामा अर्को पाङ्रा बनेर सहयात्री बनिस् त।
तिम्रो हरेक सुख दुःखमा मैले साथ दिएको छु।
म अगाडि बढ्नलाई त
ओए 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 ओए, के स्वास्नीलाई मार्छस्? स्वास्नीलाई मार्छस्?
सबलाई मार्छु, मैले अघि नै भनिसकेँ, सबलाई मार्छु एक्लो।
यतिसम्म पनि अपराधी नबन दाइ, नबन।
लोग्ने गतिलो भएन भने स्वास्नीले दुःख पाउँछ भनेको हो रहेछ।
दाइ अपराधी लाग्छ भने जा चौकी जा, मेरो विरुद्धमा उजुरी हाल जा।
भाउजू तपाईँ भित्र जानु, तपाईँ भित्र जानु, भित्र सीता भाउजूलाई लिएर जाऊ।
तपाईँ भित्र हिँड्नु त भाउ। लोग्ने गतिलो भएन भने स्वास्नीले दुःख पाउँदो रहेछन्। हो, तर म जस्तो नारी कोही पनि कसैले पनि दुःख नपाओस्, मेरो जस्तो श्रीमान कसैको पनि नहोस्।
त्यो तँ जस्तो स्वास्नी कसैको घरमा भयो भने त्यो घर कहिले पनि राम्रो हुँदैन। यो कुरा त इतिहासमा छ। नारीकै कारण हरेक घरहरू सप्रिएका छन् भने त्यही नारी, अझ तँ जस्ती नारीको कारण त्यो घर के भएको छ थाहा छ? खरानी भएको छ। हाम्रो घर पनि त्यही खरानी हुँदैछ।
ए भयो, नबोल्न नबोल्न।
चुप लाग त, चुप लाग,
तिमी जस्तो श्रीमान मलाई चाहिँदैन, चाहिँदैन मलाई, मलाई चाहिँदैन।
चाहिँदैन भने जा, डिभोर्स they जा, डिभोर्स they जा।
दिन्छु, के गर्छौ? दिन्छु।
अरे घर झगडा भनेको एकछिनको लागि हो क्या, लोग्ने स्वास्नीको झगडा। धेर नबोल।
एउटा कुरा याद राख तिमी, आजबाट मलाई स्वास्नी भनेर बोलाउनु।
श्रीमती भन्छ नि वास्तवमा।
ताली ताली।
दामी दामी, ल
कस्तो हो?
के हो, मजा आयो।
हजुर सकिने रहेछ है।
त्यसरी गर्न सकिँदो रहेछ,
लुटे भन्छन्, दाजुभाइ कहिले पनि झगडा गर्नुहुन्न।
सकिँदो रहेछ।
भाइ फुटे कमार लुटे भन्छन्, भाइ दाजुभाइ कहिले झगडा गर्नुहुन्न है।
म त बोल्छु भन्छु, बोल्नै नपाउने।
फुटेको राम्रो, फुटेको राम्रो हुँदैन है।
होइन, एउटा कुरा सोध्छु होइन, बाहिरको त सबै एउटा कुरा सबै सोध्छु कि, एउटा कुरा सोध्छु होइन, रियालिटी देखेको थियो
साँच्ची कि?
अब हेर्नु न,
गजब गजब
गर्दा हुन्छ हामीले।
अब हेर्नु न,
बस्नु
म दुर्लभ सरलाई सोध्छु, यो हाम्रो जसले खिचिरहनु भएको छ कस्तो लाग्यो?
आमा ठिक छ?
गजब गजब गजब, दामी
तपाईँ फिल गर्नुभयो?
सबैजनालाई चाहिँ एकदमै
भयो होइन। त्यो बेला बेला टपिक फुस्किन लाग्यो होइन, अलि टपिकभन्दा बाहिर जान खोजियो।
उहाँलाई थिएन नि त,
म एक दुईवटा कुराहरू बोल्छु
त्यहाँ
उहाँलाई नै थिएन नि त।
ल।
हामी त भित्र गएर आइयो।
ल अरू गजब छ।
सुन्नुहोस् न, म एक दुईवटा कुराहरू बोल्छु ल।
वान लाइन हुन्थ्यो भने गरिने।
खास यस्तो भयो, दुईजनाको मात्र झगडा हेर्ने भनेको पछि दुईजना पछि थपिएपछि झन् मजा आयो, काम गर्न बबाल सकिने रहेछ त यसरी।
सीताले पनि राम्रो गरी है।
म एक दुईवटा कुरा थप्छु ल।
पर्फेक्ट छ है। धेरै राम्रो गर्नु। राम्रो चाहिँ फेरि दालकै है।
सुन्नुहोस् न, म एउटा दुईटा सुन्नुहोस् न।
आमालाई ल्याउनु पर्ने
भन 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 भन
गर्छौँ नि हामी, यसो गर्छौँ नि होइन।
ए भगवान्, एउटा सन्देश पनि दिउँ न, एउटा सन्देश पनि दिउँ न।
के भन, बोल्न दिन्न
सन्देश
सबैजनालाई चाहिँ नमस्कार। कतिजनाको चाहिँ घर परिवारमा यस्तै कलह हुन्छ क्या, जबसम्म बिहा नगरुन्जेलसम्म दाजुभाइको राम्रो सम्बन्ध भइराखेको हुन्छ, बिहे गरिसकेपछि दाजुभाइको सम्बन्ध पनि टुट्छ, घर परिवारबाट पनि टाढा हुन्छन् होइन, त्यो पनि भइराखेको छ। तर हामीले त्यो सन्देश चाहिँ दिन खोजेको होइन है। एउटा नारी बिहा गरेर, एउटा छोरी मान्छे बिहा गरेर गइसकेपछि श्रीमान गतिलो परेन भने पनि एउटा छोरी मान्छेले दुःख पाउँछन् र त्यो श्रीमतीले पनि राम्रो व्यवहार गरिन भने त्यो छोरा मान्छेले पनि दुःख पाउँछ,
दाजुभाइमा स्वास्नीकै कारणले काटाकाट हुन्छ, त्यस्तो नगरौँ, त्यस्तो नगरौँ।
मारामार हुन्छ भनेर चाहिँ हामीले त्यो सन्देश चाहिँ दिन खोजेको चाहिँ होइन है, होइन,
होइन, त्यो भएर
परिवार चाहिँ एक एक हो,
परिवार एक हो, त्यो चाहिँ नबुझ्नुहोस्,
त्यो भएर दाजुभाइ दिदीबहिनी जो देउरानी जेठानी मिलेर बसेको राम्रो हो, छुटेर बसेको नराम्रो हो।
मिलेर बस्नुपर्छ। हामी
नराम्रो हो।
हामी मिल्नुपर्छ भन्नु खोजे मात्रै हो
जस्तो झगडा नगरिदिनुहोस्, हामीले।
बास
है त।
बोल्दा बोल्दै आवाज सुकेको छ।
बाहिर।
नमस्ते।